दादा अर्को दिन बोलेँ, त्यहाँ अर्को दिन त मेरो घर लिन आउनुभयो अनि म पनि आइहालेँ। यही हो हाम्रो कहानी।
भगाइन ल्याइ तैँले?
त्यहीँ घर कहाँ कहाँ?
होइन, मैले आउनु भनेको थिएँ, मेरै घर आउनु होला भनेको थिएँ।
मैले भगाएर ल्यायो, भगाएर ल्याए तैँले?
अब सल्लाह मिल्यो के अरे, राति 4 बजीतिर भागेको के अरे अब होइन।
तर यस्तो नराम्रो गाइस, यस्तो नराम्रो कमेन्ट पनि नलेख्नु।
राति 4 बजीतिर
टुल्लुलाई आज यति तनाव भए टुल्लुको मम्मी नै।
चुप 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 लाग भयो, नभन त
यता सुन बाबु, अब बिहे कहिले गर्ने हो त अनि?
होइन।
चुप लाग्छ धेरै दादा, यिनलाई धेरै डिप्रेसनमा नबस्न भनिदिनु प्लिज दादा, म हात जोड्छु। यति नि खोइ किन पो आजभोलि यति टेन्सनमा हुन्छन् यहाँ हेर्छु।
टेन्सन होइन, यता सुन, डिप्रेसनमा यो होइन कि यसले गर्दाखेरि हामी डिप्रेसनमा जान लाग्यौँ, बुझेको बुझेनौ?
चुप लाग्यो छोडिदियो कि
त्यो सोसियल मिडियामा चुम्मा सुम्मा खाएको यताउति गरेको भिडियो सिडियो नहाल्नु। म हेर बाबु भन्दैछु, दाङ आए पनि नि,
मैले त बना मात्रै थिएँ, मैले त बना मात्रै थिएँ, यिनले आफै हाल्नु भयो।
दाङ आए बेला सोसियल मिडियामा अब त्यस्तो हाल्यो भने दाङ आए बेला म तेरो यतापट्टिको भन्दैछु है, एक बक्सिङ हालेर यति पुरै निलो बनाइदिनु, म साँच्चीकै भन्दैछु, बुझिहाल।
भयो कि चोट।
अनि अहिले नाटक किन गर्न लाग्यो, घर जान लाग्यो म, यताउति गर्न लाग्यो म भनेर काहीँ न काहीँ सिधा सिधा भन्न सक्दिनँ, दादा बिहे गरिहाल्यौँ हामीहरू, अब के गर्ने, मन परिहाल्यो भनेर।
सरी दादा, सरी सरी। बिहे गरे बिहे गरे सिन्दुर हाल्थे हेर्नु न।
ठिक छ, भागिहाल्यौँ दादा यताउति गरेर भन्न सक्दिनँ तैँले, मलाई पर्सनली मेसेज गर्न सक्दिनँ तेरा म थाहा नै यो कुइनोले हान्ने तेरो म टाउकै टाउकोमा भेटा बेला। बाबा हामी भने मनका कुरा सबै खोलिदिने तेरो अगाडि, त भने हामीसँग लुकाउने।
तर नराम्रो कमेन्ट नलेख्नु अनि यताउति केही प्लिज यिनीहरूलाई भनिदिनु, नराम्रो कमेन्ट नलेख्नु भनेर।
ल ल राजाहरू अब कन्फर्म भयो है।
यिनलाई केही भनेपछि मेरो चित्त दुख्छ, यिनलाई केही भनेपछि मेरो चित्त दुख्छ।
ल ल ल ल ल धेरै लभ नझाडा, एकछिन रोक। ए के हो कि राजाहरू यता सुन, अब आज यता हेर भन्न पनि सक्छ, अब म दिल खुलासा तरिकाले मेरो भाइ र बुहारी, भाइले केटी भगाइहाल्यो, अब बुहारी आइहालिन्, आइसकेपछि अब भिडियो सिडियो बनाएर छन्, त्यो अलिकति उत्तेजित भएर बनाएका हुन् भिडियो, त्यस्तो यो टिकटकमा चुम्मा सुम्मा खायो होला, त्यस्तोमा नराम्रो कमेन्ट नलेखिदिनु होला, किनकि हामीलाई थाहा थिएन बिहे गरेको छ कि छैन। अब बिहे गरेर बुढी आफ्नो भइसकेपछि त अब त पाइयो नि त हाल्नको लागि, त्यसैले कङ्ग्रेचुलेसन दिनु यार।
दादा अरू त केही नै, यिनको
चुप लाग्यो के भयो?
पहिलाको गर्लफ्रेन्डहरूलाई अब यिनीतिर आँखा नलगाउने भनिदिनु होला, अरू त केही नै।
यता सुन पहिला, यता सुन बहिनी, पहिला यसलाई सुधार, यसको मुखै मुखमा हान, बुझेको बुझेनौ? यसलाई सुधार, यो बोल्न जान्छ होला, वाट्सएप नम्बर तिमीलाई दियो होला, स्न्यापच्याट अर्कैलाई दियो होला, इन्स्टाग्राम अर्कैलाई दियो होला।
मेरो घर सुदूरपश्चिम कैलाली उता पार्क भन्ने छ नि, टिकापुर पार्क, त्यही हो।
ए ठिक छ ठिक छ, पक्का अब आशीर्वाद दिनको लागि ठुलो मान्छे बडा मान्छे आउनै पर्यो
पार्क नजिक। दिदी दर्शन दर्शन, ओ my God, दर्शन दिदी,
भाग्यमानी भाग्यमानी भाग्य।
ओ my God, मैले सोचे पनि थिएन लाइफमा यसरी बोलुला भनेर, कसम भने यसरी
आऊ के यतातिर
ओ my God.
दिदीहरूसँग र दादासँग बोल्न पाउला भनेर मैले सोचे पनि थिएन। मेरो सपना थियो पुरा भयो आज।
भन्छ
म चाहिँ किन सपना देखिरहेको जस्तो फिल भइरहेछ? उसको सपना पुरा भयो तर म सपना देखिरहेको छु।
भन्छ। यता सुन, यता सुन, केटी भएन भएन ल्याइसकेको रहेछ, भिडियो सिडियो हाल्ने यताउति गर्ने, तर लुकाइरहेको रहेछ हामीसँग, बुझ्यो कि बुझिनै?
धोकेबाज।
चुप्लाक छोड्दै नाटक धेरै नगर, आशीर्वाद दे।
दिजु
पहिला सुरु मलाई मनाउनु पर्यो।
त्यस्तो नभन्छ, भर्खरै यो धेरै बाहैन,
मलाई अरू थाहा छैन, म ढोका छेक्ने थिएँ, म ढोका छेकेको मलाई पैसा चाहिन्थ्यो। यत्तिकै छिर्यौ तिमीहरू भित्र
वैशाखसम्म हुन्छ
मान्दैन।
बाबै बिहा भएन कि ढोका सोका छेक्ने थिएँ मलाई।
हाम्रो बिहे।
ए त्यो भएन भनेपछि त ठिक छ नि त, भएन भनेपछि त
भागेर मात्रै आएको, अब वैशाखसम्म हुन्छ होला नि।
ए ल ठिक छ, भाइको लागि एउटा के चाहिँ गरिदिउँ त, मेरो भाइको लागि के ल्याइदिउँ त एउटा?
तर दादा दिजु म केही भन्दैन, यिनीलाई मेरो लागि अब लाइन अरू केटीहरूको लागि नै, मेरो लागि अनि हजुरको लागि, दिजुको लागि अनि साथीहरूको लागि, केटीहरूको लागि नै, अनि मेरो लागि धेरै लाइन हानेर भिडियो बनाउन भनिदिनु, अरू केही चाहिँदैन मलाई।
त्यति मात्रै भिडियो बनाउनु पर्यो उनले।
ए लाइन, ए एकछिन रोक, अहिले हेर, अब यो बिहेको माहौल छ, बिहेको सिजन टक्क बिहेवाला मजा आयो, बुझ्यो कि नै? अब त लाइन हान मेरो बुहारीको लागि एक लाइन त टक्क हुनु पऱ्यो नि त, मिठो के न के त सोच्या होला तैँले।
राइट।
A for apple, B for ball. ओइ बेबी, तिम्रो नम्बर देऊ न, हामी रातभरि गरौँला कल।
यो भन्छ छ यो दिजु नै यो हुन्न।
यो त रातभरि उसले होइन, उसले यो त तिमीले त सबैलाई भनिसक्यो लाइन, यो समथिङ डिफ्रेन्ट भन्नु पर्यो भाइ।
ल
यो त मलाई नै आउँछ, A for apple B for ball, ओए बेबी नम्बर देऊ न हामी रातभरि गलौ डिफ्रेन्ट बनाउनु पर्यो।
चिया त पाकिसक्यो, ल चिया त पाकिसक्यो बेबी, चिनी हाल्न बाँकी छ, माया त बसिसक्यो बेबी, तर तिम्रो सिधोमा यसपालि सिन्दुर हाल्न बाँकी छ है माया।
हो, यो हो नि त, यो हो मेरो भाइ, यो हो, सही दियो। तर पारस तेरो त कामै छैन रहेछ त किन हो यस्तो? त चाहिँ लाइभमा नाच्दै चम्किँदै बस, उसले लाइभमै ल्याउँदै।
दादा नरिस्यो।
3 दिनको लभ अरे।
नाइ नाइ, खुसीका आँसु हुन् मेरा, खुसीका आँसु हुन्। तिमीहरू दुईजनाको राम्रो भएको त देख्न चाहन्छु त, खुसीका आँसु। तर त्यो यहाँ टिकटकमा त्यस्ता यस्ता भिडियो हाल्यो भने नि म दुईजनालाई बाँधेर पिट्ने हुँ भन्दैछु, साँच्चीकै भन्दैछु।
हुन्छ दादा, हुन्छ, अबदेखि हाल्दैनौँ।
ठिक छ, ठिक छ। अब के गर्ने त, माया गरिहाल्यो, लभ गरिहाल्यो, अब राम्रोसँग पाल्नु हेर बुहारीलाई।
मलाई त अझै पनि डर लाग्छ काहीँ अब के अरे ए मेलिना कि के हो त्यहीलाई ल्याउँछन् कि भन्ने अझै पनि यस्तो डर लाग्छ नि।
के अरे अब के
यिनको मुखबाट मेलिनाको याम पनि आयो भने नि मैले हेर न, मैले
नाइ नाइ, छोड, यता सुन, यता सुन, त्यो अरू जसलाई ल्याउला नल्याउला के गर्ला, तर यो आफ्नो हाम्रो यो बुहारीलाई चाहिँ माया गर्नु। अब भगाएर ल्याइली नत्र।
माया गर्ला जे गर्ला अरे।
नै के के ऊ भन्छन् कि के मेलिनासँग के छ अरे के
अब 3 वर्ष मेरो त 3 नै दिनको, मेरो त 3 नै दिनको।
अब हल्का हो नि त जेलेसी।
तर मेलिना दिदीसँग पनि कुरा भएको थियो, अनि बहिनी आइहाल्यो राम्रोसँग गर्नु यताउता भन्नु थियो।
यी दुईजनाले मिलेर हामीलाई प्र्याङ्क त गरिरहेनौ नि भाइ र बहिनी।
नाइ नाइ, बिहे गरिसकेका हुन्, केही छैन।
भोलिपल्ट फेरि राखी बाँधेर भिडियो बनाइदियो भने के गर्नु पारस?
नाइ नाइ, त्यस्तो होइन, मैले थाहा पाइसकेँ यिनीहरूको त्यो चञ्चलाई हट देखेर के।
ल ल ल,
दादा यदि त्यस्तो भयो भने के गर्नुहुन्छ?
त्यो देखिस् देखिस् देखिस्,
नाइ नाइ, त्यो तेरो त्यहाँ छोरा कराउनु थाल्यो, उठा कहाँ
नगर न, खानुहुन्न क्या तेरो कस्तो हो र?
त्यस्तो होइन, अब यस्तो
ए स्यामी दाइ आइसक्यो। ओ स्यामी दाइले केही भन्ने अरे बह एकैछिन, देखाउँदैन त यहाँ त गाइज, यस्तो भएको बेलामा गेस्टमा देखाएन त, खै कहाँ होइसिन्छ स्यामी दाइ?
बोलाउ त। ओइ प्र्याङ्क गर्न लाउँ तिमीहरू हामीसँग?
होइन, प्राङ होइन त, कहाँ फेरि हुनु
ल ल ठिक छ
ए पख पख, देखेँ देखेँ देखेँ, वेट वेट गाइज,
होइन, हो त्यही हो, त्यही हो, दिन्छु नि त्यही हो।
बाबु, यता सुन।
होइन, कस्तो प्राङ हो र फेरि।
एकैछिन है, यहाँ स्यामी ब्रदरले केही भन्ने अरे कि उहाँ
बवाल गरे यार यसले त यार, अचानक आज एउटा राशिमा पनि के देखेको थिएँ, अचम्मित कुरा हुनेछ लाइफमा भनेको थिएँ, आज अचम्मित कुरा त मेरै भाइ बनेर आइदियो यार।
हुँदैन।
ठिक छ, तर
दादा नराम्रो नमान्छेलाई है प्लिज दादा।
नराम्रो मानेको छैन, तर ठिकै छ, माया साया गर्नु, आफूलाई एकअर्कालाई साथ भन्नु। अब बिहे भन्ने कुरा हो, यस्तो गर्लफ्रेन्ड जस्तो यताउति ए ल रमाइलो गरौँ यताउति यो घुमघाम गरौँ भन्ने पनि छैन। अब त एउटा बाँधियो तिमीहरू, दुईटा परिवार बाँधियो, दुईटा नातागोता बाँधिए, दुईटा सब कुरा बाँधियो नि त, बुझेको बुझेनौ? त्यसैले त्यो कुराको पनि ख्याल राख्नु, धेरै ठट्टेर हिँड्ने होइन, धेरै यताउति हिँड्ने होइन। अब त दुईटा परिवार एक भएका हो, दुईटा अब ससुरा होलान् सासू होलिन् होइन, सबैसँग राम्रोसँग गर्नुपर्छ। पख एकजना मान्छे आउँदैछन् आशीर्वाद दिन।
के भन्छ हौ यहाँ कमेन्टमा त? हेलो दिदी नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते दाइ, के छ खबर?
होइन अनि टुलुले त केटी भगायो भनेर मेरो कमेन्ट भरि आएर म एकछिन जोइन भएको गेम खेल्न अगाडि नै।
अब सकियो क्या, अब बुझ्नु भएन साँच्ची
ओइ हो अरे
बुहारी बुहारी
दर्शन दादा
दर्शन अरे ल ल हो र। होइन उसको उयो होला
साँच्चीको हो
हो रहेछ यो,
कन्टेन्टको लागि होला।
हो दादा
साँच्चीकै हो रहेछ क्या दाइ, साँच्चीकै हो के।
म नि त्यही सोचेको छु। म त हेरेर अझ पनि विश्वास छैन मलाई, भोलिपल्ट यिनीहरूले केही न केही गर्छन् जस्तो लागिरहेको छ,
ए ल यार
हो, दिजुले सही सोच्या, दिजुको कुरा सही हो।
मलाई विश्वास लागिरहेको छ।
यहाँ हेर्छु म यता यिनले बोलाउनु भएको थियो, मेरो घर ऊ त्यहाँ हो।
अब चुप लाग्यो, के भन्ला, के गर् टिकापुर होइन, छिटै
होइन म डान्स मात्रै गर्न आएको थिएँ, के हेर्छु
हामीलाई सबैलाई लुकायो क्या, हामीलाई गुमराह गर्यो, हाम्रो आँखा अगाडिपट्टि छाल हालिदियो, तर आफूले केटी भगाएर ल्याएको रहेछ क्या यसले।
टिकापुर हो भने टिकापुर हो, टिकापुर गएर किन फेरि कुरा गर्छौ?
ठिक छ,
टुल्लो साँच्ची भन्, टुल्लोको मुखबाट सुनौँ न।
हो साँच्ची के हो त, के को मुख बुझ्ने हो त, साँच्ची के भएको कुरा त गर्नुपर्छ के अरे।
के लभ म्यारेज हो कि एरेन्ज हो?
मिल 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 लाइफमा मिल।
3 दिन मात्रै कुरा गरेको मैले उसँग,
ल
ए 3 दिनमै लभ बिहे गरिदिएको अनि
3 दिनमै।
3 दिनमै छोडेर जाला नि
अनि यत्तिको भएछ।
बिहे भएन, भगाएको मात्रै रे,
फेरि मैले
खोइ मलाई त
भगाएको मात्रै।
भगाएको मात्रै बिहे भएन।
छोडिदिएपछि दादा हेर्छ्यो, दिजु हेर्छ्यो, यदि मलाई धोका दिएपछि आएर कुर्सेला र।
कुट्ने त यहाँ CR7 राखेको छ नि त कुट्नलाई।
कुरै छोडिदेऊ न त्यहाँ, कुरै छोडिदेऊ।
होइन होइन होइन, ल ल सम्झाउ दिदी, दिदीभाइ मिलेर म चाहिँ लाग्दिएको।
कहाँ छोड्छन् यस्तो यस्तो रयल हो कि यिनको
ल हुन्छ दाइ, ल।
ल दिदी लागे।
दादाको त्यो त।
हस् हस् हस्।